कार्यक्रमको माग भन्दाखेरि हामीले चाहिँ निर्मला पन्त लगायतका सम्झना भागरथी लगायतका सम्पूर्ण खाले जुन चाहिँ बलात्कार भएका छन् यिनीहरूलाई न्याय हुनुपर्छ। र स्पेसल्ली आजको प्रोग्राम 75 साउन 10 गते जुन चाहिँ निर्मला पन्तमाथि बलात्कार गरेर चाहिँ निर्ममतापूर्वक तपाईँको चाहिँ हत्या गरिएको थियो, त्यसको आज 3 वर्ष पुगिसक्दा पनि यो सरकारले हत्यारालाई सार्वजनिक गरेको छैन, हत्यारालाई संरक्षण गरेको छ। त्यसकारण हामीले चाहिँ निर्मला पन्तको हत्यारालाई कुनै पनि हालतमा सार्वजनिक गरिनुपर्छ र कारबाही गरिनुपर्छ। अझ हाम्रो माग त के छ भन्दाखेरि तपाईँको चाहिँ यो संविधानै बदलेर भए पनि तपाईँले बलात्कारीहरूलाई चाहिँ फाँसी दिने सजायको व्यवस्था गर्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ यो आज निर्मलालाई न्याय दे भन्ने कार्यक्रममा आयोजना गरेका हौँ।
महिला हिंसा अन्त्य गर्न के गर्नु पर्यो?
यस्तो छ, महिला हिंसा अन्त्य गर्नका लागि त तपाईँको सबैभन्दा पहिला त तपाईँको सरकारको नीति हुनपर्छ है। सरकारको नीति अन्तर्गत सरकारसँग रहेका सम्पूर्ण खाले तपाईँको चाहिँ न्यायालय, न्यायपालिका, कार्यपालिकाहरूले त्यही हिसाबले काम गर्नुपर्छ, पुलिस प्रशासनले त्यही हिसाबले काम गर्नुपर्छ र समाजको कुरा पनि हुन्छ। समाजमा महिला सशक्तिकरणका कार्यक्रमहरू लिनुपर्छ अनि महिला हिंसा अन्त्यका कार्यक्रमहरू ल्याएर चाहिँ समाज, घर, परिवार, महिलाहरूलाई तपाईँको अझ अन्याय त तपाईँको महिला हिंसा त एउटा नारीको हिंसा कहाँबाट सुरु भएको छ भन्नुहुन्छ भन्दाखेरि एउटा गर्भबाट महिलाको हिंसा सुरु भएको छ के, नजन्मिँदै महिला चाहिँ पीडित भएको छ, नजन्मिँदै महिलाले हिंसा सहनु परेको छ, गर्भबाटै महिलाको हिंसा छ। त्यस कारणले यसको टोटल जिम्मा त सरकारले लिनुपर्ने हुन्छ र नीति बनाउनुपर्छ, त्यही अनुसार समाजले त्यो अनुसार लागू गर्ने हुन्छ। त्यसरी चाहिँ महिला हिंसाका, महिला सशक्तिकरणका कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। महिला हिंसा होस् या अन्य हिंसाहरूमा सरकार चाहिँ आफू कुर्सीको तानातानी, कुर्सी खिचातानीमा कुर्सीकै लागि चाहिँ लडिरहने र अरू हत्या, हिंसा, बलात्कारका कुराहरूमा नजरअन्दाज गरेर अझ पत्तै लागेका अपराधीहरूलाई पनि चाहिँ संरक्षण गरेर चाहिँ कुर्सीमा बसिरहेको छ भन्ने कुरा भन्न चाहन्छु।